हेलो साथीहरू, सबैजनालाई सेवा। अनि फेरि पनि मेरो भ्लगमा सबैजनालाई welcome छ, स्वागत छ तपाईँहरूलाई। अनि आज चाहिँ हामी चारजना दिदीहरूसँग सुनबर्सी लन्डन ब्रिजमा जाँदैछौँ होइन। म तपाईँहरूलाई आज त्यहाँ देखाउने छु त्यहाँको भ्लग अनि बाटोहरू कस्तो छ भनेर होइन। सो तपाईँहरूले सुरुदेखि अन्तिमसम्म तपाईँहरूले मेरो भिडियो चाहिँ हेरिदिनु होला अनि मेरो च्यानलमा सब्सक्राइब, लाइक अनि सेयर गरिदिनु होला, किनभने म चाहिँ भर्खर भर्खर भ्लग स्टार्ट गर्दैछु नि त होइन। अनि तपाईँहरूको सपोर्ट र अनि साथको खाँचो छ। सो तपाईँहरूले सबैजनाले सपोर्ट गरिदिनु होला भन्दै हुन्छ। अब हामी जानेछौँ। अनि यहाँनिर चाहिँ मेरो ल साथीहरू, पुल जाने बाटो चाहिँ यस्तै छ है, राम्रो पनि छ नराम्रो पनि छ है। यता चाहिँ पुरा धानबारी, धान खेती हो यता, फेरि यस्तो बाटो नराम्रो छ क्या। ल साथीहरू, हामी चाहिँ ठ्याक्कै हसन्द बजार आइपुग्यौँ है। अब हामी हसन्ददेखि तल जानेछौँ अमरदह, त्यसपछि मात्र लन्डन ब्रिज आउनेछ। हाम्रो साथीहरू चाहिँ जाँदैछौँ होइन, दिदी र म दुईजना पछाडि आउँदै हुनुहुन्छ। यस्तै छ, सिन चाहिँ दामी आउने रहेछ। चाहिँ अमरदहको बजार आइसकेका छौँ है। अमरदहको बजार चाहिँ यस्तो छ है। यहाँ चाहिँ बिहिबार लाग्दो रहेछ नि त, सो तपाईँ आउन सक्नुहुन्छ। हाम्रो दिदीहरू चाहिँ मुला किन्दै हुनुहुन्छ। कति कसरी गोटा अरे? जोडीको 90? ए ठिक छ। भाइले सब्जी बेच्दो रहेछ। हामी चाहिँ अमरदहको यो बाटो चाहिँ जान्छ नि त, यो बाटो चाहिँ हाम्रो पुल जाने बाटो हो। सो हामी चाहिँ यहाँनिर आइपुगेको छौँ नि त। अनि हाम्रो गाडी यहाँनिर छ। अनि दिदीहरू चाहिँ पर तेल लाउनु जानुभएको छ पेट्रोल पम्प। सो अब चाहिँ हामी यो बाटो जानेछौँ। फाइनल्ली हामी चाहिँ झोलुङ्गे पुल आउन आँटिसक्यौँ होइन। अगाडि जाँदैछ दुईजना मोटीहरू, अनि पछाडि चाहिँ हामी हो। यी यसरी जाँदैछु। गाडी चाहिँ ठिकै स्पिडमा कुदिरहेछ, नर्मल स्पिडमा। यस्तो छ है गाउँ, गाउँ छ यस्तो, धानबारी धानबारी इन्जोय भइरहेछ होइन। फाइनल्ली हामी चाहिँ सुनबर्सी मन्दिर आइपुग्यौँ।
जुका आउँदैन, जुका आउँदैन।
सुनबर्सी मन्दिर होइन यो।
हजुर के रहेछ?
अब चाहिँ हामी चिसो खान आँटेको। अब चिसो खानालाई रेडी। ड्यु यहाँ छ, यस्तो छ लोकेसन, यस्तो छ, राम्रै रहेछ त, जे होस् खुसी लाग्छ।
जुका आउँदैन। हजुर
यता हेरिदिनु त, यहाँ हुनुहुन्छ मोटी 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 गोरी गोरीहरू मान्छेहरू छन् यहाँ।
दिउ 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 दिउ।
डिउकाण्डा छ है,
उचाल्नै नसक्ने रहेछ नि त, म त देखाउनै नसक्ने।
डिउकाण्डा हो नि त। ल ठिक छ। ल गाइजहरू, अब तपाईँहरू पनि आउनु होला घुम्न होइन, एकदम राम्रो छ। म चाहिँ आज चस्मा अर्कै फेरेर आएको छु। यो चाहिँ चस्मा कस्तो छ होइन, चस्मा पनि कमेन्ट गरिदिनु है।
कुरा छैन अहिले चाहिँ बोल्छु।
ल अब चाहिँ हामी यहाँनिर डिउ खानालाई रेडी।
मलाई यति धेरै हिन्दी बोल्न आपत परेकोलाई चाहिँ नसिकाएर
ल गाइजहरू, अब हामी यसपछि यहाँनिर घुमिसके फोटोसोटो खिच्छौँ। त्यसपछि हामी कहाँ जान्छौँ त?
स्विमिङ पनि गर्न जान्छौ भन न। अनि
त्यसपछि हामी लन्डन ब्रिज जान्छौँ है। लन्डन ब्रिजको ठ्याक्कै यो मन्दिर उतापट्टि नजिकै पर्ने रहेछ, त्यही भएर हामी यहाँनिर त्यहाँ घाम भएको कारणले चाहिँ हामी यहाँनिर आएको छौँ नि त। यहाँ अब शीतल भएपछि चाहिँ हामी उता जान्छौँ होइन। साथीहरू, तपाईँहरूलाई सबै देखाउँछु है। ल ल नानीहरू छुट्टी भयो? ए यिनीहरू त स्कुलबाट आइसके है सबैजना। ल ल ल ल ल ल।
लौ थाप्नु न।
अरू त्यस्तै हो। अब हामी चाहिँ डिउ खाँदैछौँ अनि यहाँ पनि खाँदै हुनुहुन्छ।
खाँदैछु हौ म त।
लु खानुहोस् त डिउ। ल के हो, कस्तो राम्रो राम्रो देखेको हो मान्छेहरू पनि।
हामी नेचुरल राम्रो छ।
कोही कोही केटाहरू चाहिँ नलोभ्याउने है, उहाँहरू चाहिँ फेरि अलरेडी बुकिङ भयो नि, फेरि बुकिङ होइन अलरेडी।
कसै पछि लागिरहेको छैन, लोभ्याउनु पर्दैन, कसै पछि लाग्छ। बुकिङ हो। नबुकिङ
म चाहिँ फेरि बुकिङ छुइनँ नि, फेरि म चाहिँ सिङ्गल फेरि
कुरा चाहिँ सिङ्गल अरे फेरि।
होइन। म चाहिँ सिङ्गल छु होइन। सिङ्गल नभए नि के भयो त होइन, तपाईँहरूले माया गर्नुभएको छ होइन।
सबै सिङ्गल हो, तर एउटा एउटा बच्चाको आमा हो। कसैको धेरै छैन पनि फेरि एउटा बाइक।
कस्तो देखिरहेछ है।
तिनजनाको
फाइनली साथीहरू, हाम्रो चाहिँ फोटो सेसन भइरहेछ होइन। यहाँ उहाँहरूलाई फोटो खिच्दैछु होइन। सो अब यहाँ म यसरी खिच्ने हो नि त। ब्युटी प्लस ए के अरे यो अरे स्न्यापच्याट चलाउनु हुँदो रहेछ उहाँहरूले। ए स्न्यापच्याटमा यहाँ राम्रो आयो।
भयो। बिना मेरो दुई तिनवटा खिच न, एउटा मात्रै खिच्यो।
खिच्दैछु त हौ, कति खिच्नु, मलाई त मार्नु आँटिसक्यो साथीहरू, के हो यस्तो।
दुई तिनवटा खिच्यो न अलि।
अब हुन्छ, अब हामी यहाँनिर के फेरि खाने?
बोक्ने काम अनि यो बोकेर हुन्छ, मैले त अघिको अझै छ।
ल हाम्रो खानेकुरा त अलिकति रहेको रहेछ। अब हामी यो खाएर चाहिँ हामी ठ्याक्कै लन्डन ब्रिज जानेछौँ। साथीहरू सबैजनाले मेरो भ्लग हेरिदिनु होला, ओके।
मलाई
दिउ खाँदै थियौँ, खाँदा खाँदै एकजना आमा यहाँ आउनुभएको रहेछ, उहाँलाई चाहिँ अलिकति मात्र भागमा परेछ। ल ठिकै छ, र पनि हामी खाँदैछौँ है सबैजना मिलिमिली। मेरो चाहिँ मुखमा। ल साथीहरू यहाँनिर चाहिँ सुनबर्सी पोखरी हेर्नु होला है गाइजहरू। म चाहिँ डिउ खाँदैछु नि त, सो डिउ खाँदै यसरी अलिकति भिडियो गरिदिइहालौँ भनेर यहाँ आएको नि त। यस्तो छ है, हामी चाहिँ यहाँनिर बसेर चाहिँ डिउ खाएको। भोक लागिरहेछ, डिउ मात्रै खुवाउने हो साथीहरू, के हो? गाइजहरू, यता गाइजहरू डिउ मात्रै खुवाएको, को खुवाएको छ त? 2 लिटर डिउले त यहाँ भर्नु आँटिसक्यो।
कचडा भन्नु दाजुले
कचडा
उहाँ चाहिँ दुबई बसेर आउनुभएको, हामी चाहिँ यहाँ नेपालमा।
पहिले त्यसो भन्नुहुन्थ्यो कि, अनि म आँखामा आएको छ र कचडा भन्दै थियो कि हाँस्नु।
अब चाहिँ हामी घुरिसकेको है, को को हुनुहुन्छ क्यामेरामा आउनु होला।
काठमाडौँमा त नि यस्तो कुइनाको नि हान्दै हिँड्छ।
म त
अब हामी चाहिँ लन्डन ब्रिज जान्छौँ, हामी त्यहाँनिर भेट्छौँ।
भन्छ अरे।
अब यो बाटो है, यो बाटोमा छ नि त, उही त्यहाँनिर भेटौँ है, त्यहाँको भिडियो पनि हाल्छु नि त। ल साथीहरू हामी चाहिँ यता जाँदैछौँ होइन, एकदम हावा चाहिँ सिर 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 हावा चलिरहेछ, खुसी आहा यस्तो शीतल भइरहेछ नि आज। सुनबर्सी लन्डन ब्रिजमा आउनुको मजा चाहिँ एकदमै, हामीले चाहिँ एकदमै मजा लिइरहेको छौँ है यहाँनिर।
तपाईँको एउटा फोटो खिचिदिनु त।
ओ my God, view हेर्नुहुन्छ भने तपाईँहरू नै बक्लक बक्लक ढल्नुहुन्छ क्या, यस्तो राम्रो भ्यू आइरहेछ नि साथीहरू। तपाईँहरू पनि यहाँ आउन सक्नुहुन्छ हाम्रो लन्डन ब्रिजमा। के हो यहाँ चाहिँ फोटो सेसन कार्यक्रम भइरहेको रहेछ। ल ठिक छ। आमा आहा हावा चाहिँ यस्तो दामी आइरहेछ। देखिन्छ म ल यस्तो घुमाउनु हिँड्नु चाहिँ आउँदैन क्या मलाई, केटी पारा केटा पारा हिँडिहाल्छु,
अँ भिडियो भइसक्यो त्यहाँ बन्द गर।
केही हुँदैन। हामीले चाहिँ फोटो खिचिसक्यौँ होइन, अनि फोटो खिच्नको लागि चाहिँ यहाँ अगाडि हाम्रो भाइहरू हुनुहुन्छ, उहाँहरू चाहिँ इन्डियाबाट आउनुभएको रहेछ होइन। मेरो युट्युब च्यानलमा सब्सक्राइब गर्नु प्लिज, ओके।
Okay, done done.
हाम्रै So साथीहरू हामीले फोटो खिचिसक्यौँ होइन, अब चाहिँ हामी यताबाट जानुपर्ने हुन्छ। यहाँनिर चाहिँ एकदमै राम्रो भ्यू छ नि त। सो अब हामी पारी जान्छौँ। प्लिज यता हेरिदिनु दिदी, उहाँ हुनुहुन्छ हाम्रो सिस्टर, उहाँलाई चाहिँ घुमाउनु लिएको नि त, धेरै वर्ष पछाडि यो ठाउँमा आउनु भएको छ। उहाँ अगाडि यहाँ हुनुहुन्छ हाम्रो मिरा दिदी हुनुहुन्छ, उहाँ चाहिँ फेरि मगर नि हो नि, फेरि मगरहरूले चाहिँ उहाँलाई यस्तो लाइक गरिदिनु नि फेरि।
के भन्छ भन्छ क्या
अब हामी जान्छौँ पारी, राम्रो भ्यू छ एकदम। यो ठाउँ आउनलाई चाहिँ एउटा नेचुरल भ्यू छ क्या।
यता हामीलाई पाला है, यतातिर हामी पाला
अनि हाम्रो चाहिँ इन्जोय नै भइरहेछ होइन, किनकि इन्जोय गर्नलाई चाहिँ अब ठुलो रेस्टुरेन्ट जानुपर्छ भन्ने छैन। हामी चाहिँ सानो
सानो कुरा पनि इन्जोय गर्छौँ है।
सानो सानो कुरामा पनि इन्जोय गर्ने मान्छे हो होइन। हामीले चाहिँ सानो सानो कुरामा पनि रमाउन सिक्नुपर्छ है गाइजहरू। हामीसँग 100 रुपियाँ पैसामा पनि हामी रमाउने मान्छे हो होइन।
100 रुपियाँको कुरा 10 रुपियाँमा पनि
वा यस्तो ठाउँ छ क्या।
10 रुपियाँमा त केही त आउँदैन।
20 रुपियाँमा चटपटी आउँछ नि त।
आउँछ भाइ, ल ल भाइ, म डर लाग्छ त्यो।
तर मलाई भोक लागिरहेछ होइन मलाई भोक लागिरहेछ होइन। दिदीहरूले चाहिँ मलाई डिउ मात्रै खुवाउनु भएको छ होइन, तर ठिक छ, कस्तो भोक लागिरहेछ, डिउ मात्रै मैले चाहिँ ओके।
हिंदी तो सबसे नॉर्मल भाषा।
ल हामी साथीहरू ठ्याक्कै पुलपारी आइपुग्यौँ है, यस्तो छ है। किनकि म 2-3 खेप आएँ, तर उहाँहरू आमामामा यस्तो राम्रो भ्यू आएर दिदी, वा मिरा दिदी कि मिरा तरुनी
हेलो
सुनबर्सी रङ्गेली।
यार, आमामामा प्लिज।
मेरो भाबीजी यहाँ भ्लगमा रेडी हुन्छ।
हजुर।
वा यस्तो राम्रो छ है। तपाईँहरूलाई म ठ्याक्कै आमामा यहाँबाट चाहिँ हामी आएको, यहाँबाट आएको हो नि त।
फेरि यहाँ भैया भैया लोग भी इधर ही आए।
भिडियो गर्नु त भाइ, गर्नु।
वीडियो बना।
अब चाहिँ हामी पुलदेखि पारिपट्टि आइसक्यौँ। यहाँ चाहिँ यस्तो राम्रो भ्यू छ है, धानबारी छ, वा हरियो धानबारी छ है। यता पनि देखाउ न, ए यस्तो राम्रो छ है आमामामा। अनि तिमी पनि यस्तो राम्रो छ है, तपाईँहरू आउनुभयो भने त वा यस्तो भ्यू छ नि त, तपाईँहरू छक्क पर्नुहुन्छ क्या। अब हामी चाहिँ घरतिर जानेछौँ है। अब चाहिँ हामी घर जान्छौँ, यहाँबाट यहाँ पारी जान्छौँ। त्यसपछि हामी भ्लग धेरै लामो भइसक्यो है। सो बाई बाई, अर्को नेक्स्ट भ्लगमा हामी भेटौँ। बाई। ल सबैजना बाई गरिदिनु, By.
Bye bye.
ल भाइ, ए भाइहरू पनि हाम्रो भिडियो गर्नलाई एकदम thank you. Bye bye.